जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा भएको होस्, जसले हामीलाई 2018लाई सकेर 2019मा ल्याइ पुर्याउनु भएको छ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो परमेश्वर क्रियाशील हुनुहुन्छ, हाम्रो परमेश्वर दिन र रात अनि समय अनि सबै किसिमका मौसम अनि उहाँले नै सबै कुरा बनाउनु भएको छ। अनि परमप्रभुको कृपामा हामी जिउन पाएका छौँ, चल्न पाएका छौँ। प्रभु, हामीले यो छोटो पृथ्वीको बसाइ, केही वर्ष अवधिको बसाइ मात्रै हामी को लागि मात्रै हामी परमेश्वरमा बोलाइएका छैनौँ, तर तपाईँ र म परमेश्वरमा अनन्तताको लागि बोलाइएका हौँ। परमप्रभुले नै हाम्रो यो पृथ्वीको बसाइलाई पनि हेरिराख्नु भएको छ र स्वर्गको बसाइलाई पनि उहाँले सधैँ निहालिरहनुहुनेछ। परमेश्वरको महिमा यसकारण हुनुपर्छ, किनकि उहाँ यो हाम्रो पृथ्वीको बसाइ र स्वर्गको बसाइको मालिक हुनुहुन्छ। अनि पृथ्वीको बसाइ, यहाँको आयु र समय र स्वर्गको बसाइ जो चाहिँ अनन्तताको हुनेछ, अनि ती सबै कुरा पनि उहाँकै नियन्त्रणमा र उहाँकै अधिकारमा छ अनि उहाँकै कृपाले हामी पाएका छौँ। परमेश्वरको जीवित वचनबाट आज हामी केही कुरा हेर्नेछौँ, जसबाट तपाईँ र म प्रभुको महिमा प्रशंसामा बढ्दै जान सकौँ, परमेश्वरमा अझ धेरै अझ धेरै घनिष्ठतामा बनिँदै जान सकौँ। परमेश्वरको जीवित वचन पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 7 र 8 पदलाई म यहाँ पढ्नेछु। पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 7 र 8 पदले यसरी बताउँदछ, भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग्ग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केही हदसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन परमेश्वरको जीवित वचनमा अघि बढ्नेछौँ। परमेश्वर, तपाईँलाई सबै कुराको लागि आदर, भक्ति अनि प्रशंसा ल्याउँदछौँ। तपाईँको कृपामा मात्र हामी तपाईँको वचन समाउँछौँ। तपाईँको अभिषेकमा, तपाईँ परमेश्वरको वचनको प्रकाशमा मात्र हामी तपाईँको वचन बोल्न सक्छौँ र सुनेर आशिषित हुन सक्छौँ। धन्यवाद आज तपाईँ परमेश्वरले तपाईँको वचन म बोल्ने मौका दिँदै गर्नुभएको लागि, तपाईँको वचन सुन्ने मौका दिनुभएको लागि। अब परमेश्वर, हामी प्रार्थना गर्छौँ, बोल्ने र हामी सुन्ने सबैसँग तपाईँ हुनुहोस्। पवित्र आत्मा हामीलाई अभिषेक गर्नुहोस्, हामीलाई तयार बनाउनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। प्रभु, जसै हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ, 2018लाई हामीले बाई बाई गरिसक्यौँ, हामीले यसलाई विदाई गरिसक्यौँ। 2018लाई हामीले अनि अब सधैँको लागि हाम्रो जीवनमा अब फेरि कहिले पनि 2018 वर्ष फर्केर नआउने गरिकन हामीले यसलाई विदाई गरिसकेका छौँ। दुःखको कुरो हो एक किसिमले सुन्दाखेरि, सोच्दाखेरि, तर प्रियहरू, खुसीको कुरो हो, हामी 2019 वर्षमा, नयाँ वर्षमा प्रवेश गरेका छौँ। परमेश्वरले नयाँ वर्ष बनाउनुमा पनि कारण छ, नयाँ महिना बनाउनुमा पनि कारण छ, नयाँ हप्ता बनाउनुमा पनि कारण छ, नयाँ दिन बनाउनुमा पनि कारण छ। जब नयाँ कुरा आउँछ, तपाईँहरू मेरो जीवनमा नयाँ आशा आउनुपर्छ, किनकि हामी विश्वासीहरू हौँ, किनकि हामी परमेश्वरको जातिहरू हौँ। परमेश्वरले जसै नयाँ कुरा गर्नुहुन्छ, नयाँ कुराको सुरुवात गर्नुहुन्छ, तपाईँ र मैले पनि नयाँ कुराको आशा गर्दछौँ प्रियहरू, नयाँ आशिषको आशा गर्दछौँ र गर्नुपर्छ। जसै 2018लाई हामीले बिटो मारेर 2019मा हामी प्रवेश गरेका छौँ। अनि आज कति ठाउँमा पहिलो दिन छ, कति ठाउँमा अहिले पहिलो दिन सकिसकेर दोस्रो दिन सुरु पनि हुन लागिसक्यो होला, र पनि हामी नयाँ दिनमा, नयाँ वर्षमा त निश्चय प्रवेश गरेका छौँ। अब जब हामी नयाँ वर्षमा आइपुग्छौँ, हामीले धेरै कुराहरू सोच्छौँ। हामीलाई यो गर्ने कि त्यो गर्ने कि, यो बनाउने कि त्यो बनाउने कि, यता गर्ने कि उता गर्ने भनिकन हामीलाई धेरै कुराले हामीलाई हाम्रो दिमागमा, हाम्रो मगजमा, हाम्रो हृदयमा धेरै कुरा खेल्न थाल्दछ। धेरै कुराले हामीलाई यताउता गराइराख्छ। यो स्वाभाविकै कुरा हो, किनकि हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ नि त। प्रियहरू, हामी विश्वासी हौँ। हामी बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा, हामी विश्वासी हौँ, हामी परमेश्वरका जाति हौँ, हामी प्रभुका जन हौँ, अनि प्रभुमा हामी नयाँ वर्ष पाएका छौँ भन्ने कुरा बुझ्नु चाहिँ सबैभन्दा महत्त्वको कुरा हो।
अनि प्रियहरू, यहाँनिर आज हामीले हेरेको खण्ड, यहाँनिर कुनै नयाँ वर्षको कुरा पनि गरेको छैन, अनि कुनै नयाँ वर्षसँग सम्बन्धित जस्तो यो खण्ड नलाग्न पनि सक्छ तपाईँहरूलाई, तर यहाँ अर्थपूर्ण कुरा छ। हामीले यहाँ हेरेको कुराले भन्दछ, भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस्छ। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदम अलगै बस्छ भनिकन परमेश्वरको वचनले 7 पदले भन्दछ। अनि अझै भन्दै जान्छ, बरु आफैलाई भक्तिमा तालिम देऊ। तर त्यस्तो भक्तिमा तालिम दिने कुरा परमेश्वरको वचनले हामीलाई गर्छ, किनभने शारीरिक तालिम केही लाभको हुन्छ, केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्यत जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ भनिकन यहाँ बताउँदछ। प्रियहरू, सबै कुराको तालिमको उद्देश्य हुन्छ। जब सिपाहीलाई तालिम दिइन्छ लडाइँको निम्ति हुन्छ, जब खेलाडीलाई तालिम दिइन्छ खेल जित्नको लागि हुन्छ। प्रियहरू, जब तालिमको कुरा आउँछ एउटा उद्देश्य राखिएको हुन्छ प्रियहरू। अनि परमेश्वरको वचनले हामीलाई भन्छ, तिमीहरूको तालिम चाहिँ यस्तो तालिम हुनुपर्छ, त्यो चाहिँ आत्मिक तालिम हुनुपर्छ, ईश्वर भक्ति तालिम हुनुपर्छ भनिकन यहाँ बताएको छ। शारीरिक तालिमको मात्रै कुरा यहाँ नगर भनिकन परमेश्वरको वचनले भन्छ। प्रियहरू, जब नयाँ वर्षको कुरा आउँछ हामीले धेरै कुराको योजना बनाउँछौँ नि, हामीले थुप्रै कुराको योजना बनाउँछौँ, यो गर्ने त्यो गर्ने यहाँ गर्ने त्यहाँ गर्ने भनिकन हामी योजनाहरू बनाउँछौँ। अनि योजनाहरू बनाउने, यो गर्छु म त्यो गर्छु भनिकन हामीले बनाइरहेका हुन्छौँ। अनि त्यसले चाहिँ हामीलाई एउटा तालिमतर्फ लैजान्छ यदि हामी सहीसँग त्यो गर्छौँ भने। अनि जब हामी त्यो तालिम पास गर्छौँ, त्यो तालिमको अवधि पुरा गर्छौँ, त्यसले एउटा न एउटा उद्देश्य पुरा गरिरहेको हुन्छ। प्रियहरू, हामीले होला भनेको होला, यो वर्ष म यस्तो गर्छु उस्तो गर्छु, म यति बिहानै उठ्छु, यति बिहान उठेर म यति माइल हिँड्छु अथवा यति किलोमिटर म हिँड्छु, अथवा म यति खान्छु, म यति डाइटिङ गर्छु, अथवा म मेरो सुन्दरताको लागि यो गर्छु, अथवा म योको लागि यो गर्छु। मैले अनेक कुराहरू हामीले गराएका छौँ होला। अनि प्रियहरू, किन चाहिँ हामीले ती सबै योजना बनाउँदैछौँ त भन्दा कुनै न कुनै कथाबाट हामी प्रभावित भएका छौँ, कुनै न कुनै व्यक्तिबाट हामी प्रभावित भएका छौँ, कुनै न कुनै किसिमको एउटा कुराबाट हामी प्रभावित भएर हामीले पनि यस्तो योजना बनायौँ, म यो वर्ष चाहिँ आज 2019 को पहिलो दिनबाट म यो यो गर्छु भनिकन हामीले आफ्नो तालिका निकालिसकेका छौँ होला। हामीले धेरै कुरा गर्ने तालिका निकालिसकेका छौँ होला। तर प्रिय परमेश्वरको वचनले क्या भन्छ भन्दा, यहाँ के भन्छ भन्दा, भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस्छ। आज हामीले नयाँ वर्षको विभिन्न गर्नुपर्ने, हामीलाई तालिममा लैजाने 2019 वर्ष 18 वर्षलाई भित्र मारेका छौँ भने हामी 2019 वर्षमा आइपुगेका छौँ भने 2019 वर्षमा हामीले 365 दिनसम्म गरिराख्दाखेरि त्यसले हामीलाई कुनै न कुनै तालिममा त्यो जे कुरा हामीले गरिरहनेछौँ त्यो कुराको तालिममा हामीलाई त्यसले डोर्याउनेछ। तर त्यो कुरा, त्यो तालिम गर्ने कुराको त्यो निर्णय गर्दै गर्दाखेरि, ती कुराहरूको हामीले निर्धारण गर्दै गर्दाखेरि, त्यो कुराहरू तय गर्दै गर्दाखेरि हामीले के कुरालाई हेरेर, के कुरालाई मध्यनजर गरेर हामीले त्यो कुराहरूको तालिका बनायौँ, त्यो कुरा तय गऱ्यौँ भन्ने कुराले अर्थ राख्दछ। प्रियहरू, यहाँनिर हामीलाई परमेश्वरको वचनले त यही भन्छ, शरीरको मात्रै कुरा नगर तिमी, शारीरिक तालिम मात्रै नलिऊ तिमी, तिमीले शारीरिक तालिम चाहिँ नलिऊ, किनभने यो केहीसम्म मात्रै लाभको हुन्छ। जब हामी संसारका कुराहरूदेखि, संसारका थोकहरूदेखि, संसारका व्यक्तिहरूदेखि, संसारका मानिसहरूदेखि, संसारका विभिन्न किसिमका मानिसहरूको बिचमा देखिएका कुराहरूको कारणले गर्दाखेरि हामी प्रभावित भइकन आज हामीले 2019 वर्षको तालिका बनाएका छौँ भने म यो गर्छु यो गर्छु भनिकन हाम्रो दिनभरिको 365 को दिन, 365वटा दिनैको हामीले तालिका बनाएका छौँ भने त्यसले हामीलाई प्रियहरू पहिलो कुरा त त्यो कति त अर्थहीन र भक्तिहीन होला, त्यो एकदमै त्यो अर्थहीन र भक्तिहीन एउटा कथा मात्रै होला त्यो होला। कति चाहिँ त्यसले शारीरिक तालिमलाई केही हदसम्म त्यसले सहायता पुर्याउला, तर पनि परमेश्वरको वचन यहाँ भन्छ शारीरिक तालिमले चाहिँ केहीसम्म मात्रै लाभ पुर्याउँछ। तर प्रिय परमेश्वरको वचन हामीलाई भन्दछ, तर तिमीहरू चाहिँ ईश्वर भक्त अथवा ईश्वरीय अथवा परमेश्वरको आत्मिक कुरामा अनि आत्मिक कुरामा तालिम ल्याऊ भनिकन बताउँदछ।
अर्थात् परमेश्वरको वचन भनेको कुरा चाहिँ के भन्दाखेरि अब हाम्रो नयाँ वर्षको स्केड्युल अथवा नयाँ वर्षको तालिका, नयाँ वर्षको हाम्रो सबै गर्नुपर्ने कुराको तय चाहिँ तिमीहरूले परमेश्वरसँगको सम्बन्धमा, परमेश्वरसँग आत्मिक रूपमा बढ्दै जाने कुरामा आधारित बनाएर तिमीहरूले ती कुराहरू तय गर, अनि मात्रै त्यसले तिमीहरूलाई साँच्चै गरिकन ईश्वर भक्ति तालिम दिनेछ। अनि त्यो चाहिँ यस जीवनको लागि र आउने जीवनको लागि लाभदायक हुन्छ भनिकन परमेश्वरको वचनले भन्छ प्रियहरू। यस कारणले गर्दाखेरि आज हामीले दिनको सुरुवात गर्दै गर्दाखेरि, आज हामीले नयाँ वर्षको पहिलो दिन सुरु गर्दै गर्दाखेरि हाम्रा कपीमा, हाम्रो मनमा, हाम्रो हृदयमा बनाएका तालिकाका विभिन्न कार्यनीति, रणनीतिहरू, विभिन्न गर्नुपर्ने क्रियाकलापहरूमा हामीले कति गऱ्यौँ भन्ने आफ्नो ठाउँमा छँदैछ, तर त्योभन्दा माथि के आधारमा त्यो छ भन्ने कुराले अर्थ राख्दछ प्रियहरू। यसको अर्थ हामीले कुनै पनि कुराहरू, हामीले शारीरिक कुराहरू, व्यायामहरू अनि शारीरिक खानपिनका कुराहरू अनि ती सबै कसरतका कुराहरू अनि सही समयमा खाने, सही समयमा सुत्ने कुराहरू, सरसफाइका कुराहरू गर्नै हुन्न भनेको होइन। तर प्रियहरू, परमेश्वरको वचनले भन्छ नयाँ वर्षमा नयाँ काम चाहिँ परमेश्वरले गर्नै लाग्नु भएको छ। नयाँ वर्षमा परमेश्वरले नयाँतर्फ हामीलाई लाँदै हुनुहुन्छ अनि नयाँ काम तपाईँहरू मेरो जीवनमा, नयाँ आशिष तपाईँहरू मेरो जीवनमा बढ्दैछ भने हामीले यो कुरा बुझ्नुपर्छ। अब तपाईँ र मैले यो वर्तमान जीवन र पछि आउने भविष्यको जीवन जो चाहिँ स्वर्ग र अनन्तताको कुरा हो, अनि त्यसलाई राखेर त्यो कुरालाई मध्यनजर गरेर त्यो कुरामा लाभदायक हुने कुराको हामीले योजना बनाउनुपर्छ, तालिम दिनुपर्छ आफूलाई। यो 2019 को वर्ष सक्दाखेरि, 2019 वर्षको 365वटा दिनहरू सकिसक्दाखेरि हामीले जसै आज जुन कुरा गर्छौँ अनि निरन्तर यो कुरा 365 दिनसम्म गऱ्यौँ भने त्यसले हामीलाई तालिम दिएर एउटा उपलब्धिमा पुर्याएको हुनेछ, एक खुड्किला चढ्नलाई सहायता गरेको हुनेछ। जुन कुराको अभ्यास हामी गर्छौँ, जुन कुराको तालिम हामीले दिन्छौँ, त्यो कुराले हामीलाई त्यो गन्तव्यसम्म पुर्याउनेछ। अनि परमेश्वरको वचनले हामीलाई स्पष्टसँग भन्छ कि तिमीहरू चाहिँ आत्मिक कुराको तालिममा आफूलाई व्यस्त बनाऊ भनिकन यहाँ बताएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, हामी 2019मा आइपुग्दाखेरि हाम्रा गर्नुपर्ने कुराहरू थुप्रै होलान्, हामीले सोचेका कुराहरू थुप्रै होलान्, हामीले चिताएका कुराहरू थुप्रै होलान्, तर फेरि पनि हामीले एकचोटि फेरि गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि कतै यो दन्त्य कथा त होइन, कतै यो भक्तिहीन र अर्थहीन कथाहरूदेखि यो प्रभावित भएको मेरो तालिका त छैन, मेरो तालिमको मेरा सबै रणनीतिहरू, तालिमको मेरा सबै क्रियाकलापहरू, मैले बनाएका योजनाहरू कतै यो भक्तिहीन र अर्थहीन कथामा त आधारित छैन भनिकन हामीले एकचोटि निहाल्नुपर्छ प्रियहरू, एकचोटि निहाल्नुपर्छ। हामी खुबै मेहनतसँग गर्छौँ होला प्रियहरू। गएको वर्ष 2018मा हामीले वर्षभरि नै हामीले खुबै कुरामा हामीलाई आफूलाई आफूलाई एकदमै सधायौँ होला, हामी आफूले आफूलाई एकदमै तल्लीन बनायौँ होला, तर प्रियहरू त्यसको उपलब्धि के, त्यसले हामीलाई कहाँसम्म पुर्यायो भन्ने कुरा चाहिँ हामीले फेरि मूल्याङ्कन गर्नुपर्छ। हामीले त्यसलाई हेर्नुपर्छ, त्यसलाई निहाल्नुपर्छ, त्यसलाई जाँच्नुपर्छ। अनि अब 2019 वर्ष सुरु गर्दै गर्दाखेरि हामीले अब यो कुरामा सचेत भइकन हामी अघि बढ्नुपर्छ कि मैले बनाएका योजनाहरू, मैले गरेका, अब मैले तयार पारेका यी सबै गर्नुपर्ने कामहरूमा कि परमेश्वरसँगको घनिष्ठ रूपमा बढ्नलाई, परमेश्वरको महिमाको कुराहरू हेर्नलाई यसले सहायता पुर्याउँछ भनिकन तपाईँहरू मैले एकचोटि निहाल्नुपर्छ। परमेश्वरले तपाईँहरू मलाई 2019 वर्षमा आशिष गर्नुहुन्छ, कुनै पनि त्योमा शङ्का अनि कुनै पनि दुविधा छैन। परमेश्वर चाहिँ आशिष गर्नको लागि हामीलाई 2019 को नयाँ वर्षमा हामीलाई ल्याउनु भएको छ। प्रियहरू, त्यो आशिषमा परमेश्वरलाई अझ महिमा दिनु हो भनेदेखि तपाईँ र मैले 2019 वर्षमा प्रभुको महिमा गर्ने, परमेश्वरसँग नजिक हुने, जुन कुराले चाहिँ तपाईँ र मलाई यो पृथ्वीमा रहँदाखेरि पनि आशिषमा डोर्याउँछ र आउने जीवन, त्यो अनन्तताको जीवन स्वर्गमा पनि त्यसले इनाम पक्रने हामीलाई बनाउँछ। त्यस्तो खालको तालिममा हामीले आफैलाई आफैलाई उभाउनु परेको छ प्रियहरू। अनि त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि आत्मिक कुराहरू हो। अनि त्यो आत्मिक कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरसँग घनिष्ठ हुने कुरा हो। परमेश्वरसँग घनिष्ठ कसरी हुने भन्दाखेरि परमेश्वरसँग समय बिताएर। परमेश्वरसँग समय चाहिँ कसरी बिताउने त भन्दाखेरि परमेश्वरको वचन पढेर, परमेश्वरको महिमाको लागि, परमेश्वरको राज्य विस्तारको लागि हाम्रो समयहरू लगानी गरेर, सङ्गतिमा अझ धेरै सक्रिय भएर प्रियहरू, प्रार्थनामा समयहरू बिताएर, अनि प्रियहरू अरूहरूलाई विश्वासीलाई उत्साह दिएर अनि परमेश्वरको महिमा गर्ने कुरा हो प्रियहरू। अनि अनि त्यसको कुराले पनि हामीलाई एउटा तालिम दिने कुरा गर्दछ। अनि यी सबै आत्मिक रूपमा अघि बढ्नको लागि पनि हामीलाई तालिम चाहिन्छ, हाम्रो दैनिकी तालिका चाहिन्छ कि म बिहान यति बजे उठेर प्रार्थना गर्छु, म बिहान यति बजे उठेर परमेश्वरको वचन पढ्छु, म दिनमा यति पटक प्रार्थना गर्छु, म दिनमा यति समयसम्म परमेश्वरमा म खर्चिन्छु भन्ने कुरा तपाईँ र मैले गर्नु, तालिका बनाउनु र निश्चय गरेर आजदेखि लिएर यो वर्षभरि नै हामीले गर्नु आवश्यक छ प्रियहरू। जब हामी परमेश्वरको वचनमा ठिक हुन्छौँ, जब हामी परमेश्वरसँगको सम्बन्धमा ठिक हुन्छौँ, परमेश्वरले हामीलाई चाहिएको शारीरिक तालिम पनि हामीलाई दिनुहुन्छ प्रियहरू। तर जब हामी शारीरिक तालिममा मात्र आफूलाई व्यस्त बनाउँछौँ, हाम्रै सुन्दरताका कुराहरू, भौतिक कुराहरू अनि यही पृथ्वीमै सबै नष्ट भएर जाने कुराहरूमा मात्र हामी केन्द्रित हुन्छौँ भने ती सबै कुराहरू यही पृथ्वीमा सकिएर जानेछन्। परमेश्वरको वचनले भन्छ हाम्रो शरीर चाहिँ माटो हो, यो माटोमै मिल्छ प्रियहरू। हामीले शरीरको लागि धेरै कुराहरू गर्छौँ, धेरै योजनाहरू बनाउँछौँ प्रियहरू। हाम्रो सुन्दरताको लागि, हाम्रो सुस्वास्थ्यको लागि, हाम्रो भौतिक सम्पन्नताको लागि, सफलताको लागि, व्यापार सफलताको लागि, यो सफलताको लागि, त्यो सफलताको लागि धेरै योजनाहरू गर्छौँ। अनि हाम्रो जीवन चाहिँ त्यही भागाभाग दौडा दौड भएर थकित हुन्छ। अनि त्यसको उपलब्धि चाहिँ के त भन्दाखेरि यही 70-80 वर्षको उमेर, त्यही छोटो जीवनमा मात्र त्यो सीमित हुन्छ प्रियहरू। यसकारण परमेश्वरको वचन भनेको कुरा चाहिँ के हो भन्दाखेरि शारीरिक तालिम चाहिँ केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ भनिकन यहाँ बताएको छ। किनकि यो वर्तमान र भविष्य जीवन दुवैका निम्ति प्रतिज्ञा रहेको तालिम हो भनिकन परमेश्वरको वचनले भन्दछ प्रियहरू। त्यहाँ प्रतिज्ञा छ। जब तपाईँ र म आफैलाई परमेश्वरसँगको घनिष्ठताको सम्बन्धमा जानको लागि तालिममा हामी उभाउँछौँ प्रियहरू, त्यसले तपाईँ र मलाई यो जीवनमा पनि यसले फाइदा पुर्याउँछ, तपाईँ र मलाई स्वास्थ्य दिन्छ र आउने जीवनमा पनि त्यसले आशिष गर्छ। प्रियहरू, तपाईँहरूलाई थाहा छ दानियल र उनका साथीहरू मित्रहरूले साँच्चै गरिकन वचनमा उनीहरूले आफूलाई तालिम दिँदाखेरि उनीहरूले तिनीहरूको खानुपर्ने अन्य जातिहरूले खाने भोजन उनीहरूले नखाँदाखेरि उनीहरूको शरीरको शारीरिक अवस्था त कमजोर हुनुपर्ने, तर परमेश्वरको वचनले भन्छ उनीहरू हृष्टपुष्ट थिए। उनीहरू अरूभन्दा पनि उनीहरूले मानेको, उनीहरूले चाहेको, उनीहरूले चिताएको, उनीहरूले सोचेको कि त्यो भोजनले चाहिँ मानिसहरूलाई चाहिँ बढी बलियो बनाउँछ भनिकन उनीहरूले जुन खाँदै थिए अन्य जातिहरूको भोजन, त्योभन्दा उनीहरूले साधारण सागपातको भोजन मात्र खाए उनीहरूले, अनि त्यो भोजनले चाहिँ उनीहरू बढी हृष्टपुष्ट भए। प्रियहरू, हामी जब परमेश्वरको वचनअनुसार जिउँछौँ नि, परमेश्वरको वचनअनुसार जिउँदै गर्दाखेरि हाम्रा खानेकुराहरूमा, हाम्रा लाउने पोसाकहरूमा, सबै कुरामा परमेश्वरले आशिष गर्नुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचन यहाँ भनेको कुरा चाहिँ के भन्दाखेरि वर्तमान र भविष्य जीवन दुवैका लागि प्रतिज्ञा रहेको, आशिष रहेको त्यो तालिममा तिमीहरूले आफूलाई उभाउ भनिकन बताएको छ। प्रिय, तपाईँ र मेरो निम्ति यो 2019 वर्ष एउटा तालिमको वर्ष हुन सकोस्। परमेश्वरको महिमा गर्ने, परमेश्वरको प्रशंसा गर्ने ईश्वर भक्ति तालिम चाहिँ तपाईँ र ममा हुन सकोस्। आत्मिक तालिम चाहिँ तपाईँ र ममा हुन सकोस्, किनकि त्यसले शरीरलाई पनि र हाम्रो आत्मालाई पनि, यो जीवनलाई पनि र आउने जीवनलाई पनि आशिषले भरेको छ त्यो। अनि त्यहाँ चाहिँ प्रतिज्ञा छ। यस कारणले गर्दाखेरि 2019मा हामी शान्तै छौँ, कुनै पनि योजना बनाएका छैनौँ, कुनै पनि हाम्रो निम्ति त्यो हाम्रो दैनिक तालिकाहरू छैनन् भने पनि तपाईँ र म आज फेरि अहिले परमेश्वरको वचनबाट हामी उत्साहित हुनुपर्छ। अनि के बनाउने त भन्दा परमेश्वरको महिमा हुने, प्रभुमा आत्मिक रूपमा बढ्ने खालको हाम्रो तालिका बन्नुपर्छ। हालेलुया। परमेश्वरले सहायता गर्नुभएको होस्। 2019ले हाम्रो जीवनमा आशिष ल्याउँछ प्रियहरू। तर प्रियहरू, त्यो आशिष चाहिँ प्रभुमा रहेर प्रभुकै महिमामा हामीले त्यो आशिषलाई उपभोग गर्यो भने मात्रै अर्थपूर्ण हुन्छ। यस कारणले गर्दाखेरि हामी परमप्रभुमा अझ गहिरो, अझ फराकिलो, अझ लम्बाइ र अझ चौडाइमा हामी बढ्दै जान सकौँ अनि एउटा महिमादेखि अर्को महिमामा हामी पुग्न सकौँ। यो 2018 वर्षमा हाम्रो आत्मिक जीवन जस्तो थियो त्योभन्दा अझ बढी आत्मिक प्रभुमा हामी हुन सकौँ, प्रभुसँग नजिक हुन सकौँ र प्रभुको महिमा गर्न सकौँ र प्रभुको राज्यमा हामी साँच्चै गरिकन प्रभुको राज्य विस्तारमा हामी एउटा अहम भूमिका हामीले खेल्न सकौँ। परमप्रभुको कृपामा नै यही हुन्छन्। अनि त्यसलाई चाहिँ आजैदेखि सुरु गर्नुपर्छ प्रियहरू, आजैदेखि सुरु गर्नुपर्छ। त्यो चाहिँ एउटा तालिम हो। अनि तालिमको लागि आज, अहिले, यहीँबाट र निरन्तर निरन्तर गर्नुपर्छ। जुन कुरा हामीले, जुन जोस र जुन क्रियाकलाप र जुन दैनिकीको आज हामीले पहिलो दिनमा हामीले जिउने कुराहरू, यो चाहिँ 365औँ दिनमा अन्तिम यो वर्षको यो 2019 को अन्तिम डिसेम्बरको 31 तारिकसम्म पनि त्यसलाई हामीले निरन्तर लानुपर्छ। परमप्रभुले हामीलाई सहायता गर्नुभएको होस्। प्रभुको महिमा तपाईँहरू मेरो जीवनबाट भएको होस्। नयाँ वर्षले तपाईँहरूको जीवनमा प्रशस्तै प्रशस्तै आशिष अनि प्रभुको प्रशस्त सुरक्षा, परमप्रभुको उहाँको प्रशस्त सफलता वर्षाएको होस्। परमेश्वर भलो हुनुहुन्छ, उहाँको कृपाले हाम्रो जीवनमा निश्चय आशिष ल्याउनेछ। आउनुहोस् हामी प्रार्थना गरेर यो वचनलाई यहीँ शेष गर्नेछौँ। जीवित अनि दयालु परमेश्वर, हामी तपाईँलाई धन्यको भन्छौँ। 2019ले हाम्रो जीवनमा नयाँ काम र नयाँ आशिष ल्याउँदैछ। प्रभु, हामी प्रार्थना गर्छौँ, हामीलाई ईश्वर भक्ति तालिम दिनुहोस्। परमेश्वर, हामीलाई आत्मिक तालिम हामीलाई डोर्याउनुहोस्। प्रभु, हामीलाई गर्नुपर्ने यी 365वटा दिनहरूमा गर्नुपर्ने अभ्यास र तालिमका कुराहरू हामीलाई सिकाउनुहोस्। ती तालिमहरू चाहिँ तपाईँको महिमामा केन्द्रित भएका हुन्। धन्यवाद छ प्रभु। न त बलले न शक्तिले, तपाईँको आत्माले नै हामी यी सबै कुराहरू गर्न सक्छौँ। हामीलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ नासरत येशू प्रभुको नाउँमा, आमेन। आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू हरेकलाई यो नयाँ वर्षमा प्रशस्तै प्रशस्तै आशिष गर्नुभएको होस् र ईश्वर भक्ति तालिममा डोर्याउनु भएको होस्। आमेन।